राज्य व्यवस्था समितिमा 90% मान्छे करप्टेड रहेछन्। दानबहादुरको भनाइले पुष्टि गर्छ कि गर्दैन?
केही मान्छे बाहेक हैन?
सरस्वती हेर्दाखेरि अब दुधले नुहाएका मान्छेका छेउमा बसियो कि जस्तो लाग्यो। सबैका आरोप अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ। मलाई पनि थाहा छ साइबर ब्युरोमा कति अनुसन्धान गर्नुपर्ने विषय छन्, सिआइबीमा कति छन्, ती पनि यहीँ खोलौँ।
अब तपाईँ छानबिन कता चाहिँ गर्ने? एउटा स्थायी सरकार, अर्को अस्थायी सरकार, दुइटै डाका लुगा फुकाल्दे। लाज आफैलाई भयो, मुख छोपेँ मैले। ल रोस्टमबाट इन्दिरा राणा मगरले बोलेको शब्दलाई हातमा लिएर कि इन्दिरालाई समातेर लिएर अहिले हतकडी लगाएर के कस्टडीभित्र लिएर गएर छानबिन सुरु गरिहाल्नुपर्छ। उनले के भन्यो थाहा छ तपाईँलाई?
मलाई यति दुःख लागेको छ। आज म च्यालेन्ज दिन्छु, म तपाईँहरूलाई अहिले लाने भने हजारौँजनालाई म जेल लान सक्छु, तर म गर्दिनँ।
विधायकले 1000 मान्छेको करतुत थाहा रहेछ, प्रतिनिधि सभाको रोस्टममा गएर यो कुरो भन्छ, किन लुकाएको? अपराधी लुकाएको किन? कि सांसद छोड कि मान्छे पक्र। अपराधी बचाउनु पाइन्छ कसले? रुलिङ पार्टीको सभासदले। कहाँ भने पार्लियामेन्टको हो रोस्टमबाट तुरुन्तै राजीनामा दिएर जानुपर्छ, होइन भने हजारजना समाउनुपर्छ। यस्ता पाङ्ग्रे तिमीहरूको त्यो माका फुइँ देखाउने ठाउँ होइन के त्यो? लाज गराउने जनतालाई। पार्लियामेन्ट गरिमा कसरी बाँकी राख्छौ तिमीहरूले? गरिमा राख्नलाई उचित शब्दहरू र पूर्ण पुग्ने कुराहरू बोल। त्यही भएर भने यी चिट्ठा त चिट्ठा, चिट्ठा पनि आफूले नतिर्या, बाटा खस्या टिप्या खोस्या।
हामीहरू चाहिँ चिट्टामा परेर आएको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो। यो चाहिँ
चोरले कुटो तान भन्ने बित्तिकै घ्वार्रै तानेर चिट्ठा हामीलाई चिट्ठा जहिले पनि चिट्ठा भने। चिट्ठामा परे पनि चिट्ठा पनि आफूले किने होइन, बाटा भेटाको चिट्ठा परे।
नभन्नु है, आशिका दिदी रुन्छन् फेरि।
रोए के भयो? रोए के भयो? खगेन्द्र सुनुवार आशिका तामाङले चिट्ठा त परो परो, त्यो चिट्ठा पनि यिनीहरूले 100 रुपियाँ तिरेर टिकट काटे होइन क्या, त्यो पनि अर्काले बाटा खसाले टिपिया। राष्ट्रसभाको सदस्य हुन्, सङ्गठन गरे हो,
होइन, पानी सदस्य होइन नि त्यति बेला त, टिकट पाउँदा त पानी सदस्य पनि होइन,
हो, पानी सदस्य पनि होइन, होइन।
होइन,
उता कुलमानतिर गएर मिल्न थालेको थियो होइन। यिनीहरूको काम ढ्यापढ्याप हान्ने हो, ढ्यापढ्याप हान न, ढ्यापढ्याप हान। उसको औँठा लिने काम हो, यिनीहरूको ढ्यापढ्याप हान्ने काम हो। आजभोलि त मलाई यस्तो रिस उठी छ रासोपाको सांसद ढ्यापढ्याप। अब घन्टी टिनिनु भयो त्यो अस्तिदेखि, अहिले त भ्याट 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 भिएटी भिएटी भ्याट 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 गर्छ, घन्टी टिनिनी गर्नु छोडो।
किन भ्याट भ्याट किन गरे?
भिएटी दुई भोट कम आए भट्टीमा, दुई भोट बढी भए पछाडि गड्डीमा।
फेरि भन्नु त,
दुई भोट कम आए भट्टीमा, दुई भोट बढी आए गड्डीमा। माथिगर मण्डलमा बसेर चिया पयातिर भन्थे, अहिले गाडी चढेर सदन छिरेका छन्। यिनलाई भन्छन् AI extra ordinary corrupted person.
Bodhraj नेउपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
सर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर? धेरै दिन भयो है तपाईँसँग भेटघाट गर्न नपाएको।
धेरै भयो नि, तपाईँ कहाँ उता जानुभएको रहेछ नि, त्यो पोखरा चाहिँ कता घुमेर आउनु भएको रहेछ।
पोखरा सोखरा घुमेर आइयो। अब त्यो बिचमा फ्याट्ट लाएर देउवा देश फर्केछन्।
अहिले
तपाईँले मसँगको अन्तर्वार्तामा 3-4 पटक भनिसक्नु भएको थियो, अब देउवा नेपाल फर्किँदैनन्, देउवा नेपाल मरिकाटे फर्किँदैनन् भन्नुहुन्थ्यो, फर्के त।
अनि मैले त्यहाँ अर्को पनि राखेको थिएँ नि त, यो मलाई अप्ठ्यारो पर्छ भनेर महावीर पुनको उखान राखेको थिएन मैले। 99% म राजनीति गर्दिनँ, 1% कदम कदाचित पऱ्यो भने भिन्नै कुरो होइन। अब के गर्नु त, लाख नाइ त्यही 1%ले जित्दियो भन्दै कि मैले पनि त 95% फर्किँदैन भने हो नि।
तपाईँले भन्नुभएको थियो ठोक्का गरेर भन्नु,
त्यो त कहाँ यो राजनीतिमा असम्भव भन्ने कुरै हुँदैन। अनि म कहाँ जम्मै 100मा 100 ग्यारेन्टी लिन्छु।
किन फर्क्या त?
मैले 100मा 100 ग्यारेन्टी लिएँ भने कहिले थाहा छ?
नै कहिले?
एक्जाम दिएर आएको, एक्जाम लथालिङ्ग भयो, जे सोच्या त्यस्तो हुँदै भएन। अनि घर आइपुगे पछाडि अलि नरै अनुहार थियो नि त एक्जाम बिग्रेपछि। अनि त्यस पछाडि मेरो दाजुले सोध्नुभयो, ए के हो जाँच बिगारेपछि के आयो भने, छैन ठिकै भएको छ भने। अनि ठिकै भएको छ भने के न्यारो मुख लगाएको त भने, कस्तो भएछ भने भएछ 95% पास हुन्छु, 5% मात्रै डाउट हो। त्यो भयो 90% भएछ ढुक्क भइहाल्यो नि, के अँध्यारो मुख लगाएको भने। तर बाँकी रहेको 5ले जित्छ भने चाहिँ म 100% विश्वस्त छु भने के।
बाँकी रहेको 5ले होइन,
त्यसले चाहिँ जित्छ भने 100% ढुक्क नि त भयो।
त्यही भयो होइन त।
त्यही देउवा त्यही भयो।
देउवाको हकमा पनि त्यही भयो होइन। किन फर्के देउवा, तपाईँलाई के लाग्छ?
देउवा फर्के होइन, फर्काइयो
काङ्ग्रेसले नै फर्कायो?
होइन, काङ्ग्रेस एक्लैमा त्यत्रो हिम्मत छैन।
कसले फर्कायो त देउवालाई?
राजनैतिक र केटाहरूको अल्लारेपन, त्यस पछाडि गएर छिमेकी राष्ट्रहरूसँगको त्यो चाहिँ उनीहरूलाई चाहिँ एउटा केही परिकल्पना केही राख्नुपर्ने अवस्था आयो। कहाँ तपाईँको बोल्न एउटा टेलिभिजनमा गएर शेरबहादुर दाई चाँडै फर्किनुहुन्छ निको हुन्छ भनेर बोल्ने शुद्ध मान्छे थिएन यहाँ।
भनेपछि थियो त,
एकाएक आएर अनि तपाईँको शेरबहादुर फर्किने भनेर डेट लिए पछाडि या तयारी भइसके पछाडि एकाएक अनिखेर शेखर कोइराला अध्यक्ष हुने, ऊ हुने, पूर्णबहादुरको त्यो न सबै कुराहरू सकिएन, अदालतले निशा आउने अनि भट्टाभट अनि त्यसपछि गगन थापा विरुद्ध होइन विपक्षीलाई त्यति गाली गर्दैन थिए, त्यति गाली गर्दै गगनका विरुद्ध ओहिरिँदै निक्लेन मान्छे। पछाडि यो तयारी हो, थाहा पाइसकेपछि बोल्या हो।
भनेपछि काङ्ग्रेस अब देउवाकै हुने हो?
मलाई जहाँसम्म लाग्छ हुँदैन, तर मैले भने मिल्दैन र पो बर्बाद हुन्छ त कस्तो कुरो।
ठिक छ, मिल्नु नमिल्नु आफ्नो ठाउँमा हो, विश्लेषण आफ्नो हो। सुन्नु न, अब यो बिचमा धेरै कुराहरू भइसकेका छन्, म सबै विषय तपाईँसँग गर्न चाहन्न, तपाईँसँग हामी अलि अर्थकै विषयमै सीमित रहेर कुराकानी गर्ने गर्थ्यौँ होइन। पहिलो कुरा त हेटौँडा कपडा उद्योग चाहिँ तपाईँको कति पर्सेन्ट सञ्चालनमा आएको, के के लुमसुम के के चल्यो भन्ने कुरो प्रमुखताका साथ प्रधानमन्त्रीले स्ट्याटस लेख्नुभयो, त्यस पछाडि सञ्चार माध्यमहरूमा पनि आए। अब अहिले अर्को दुईवटा उद्योग जीर्ण उद्योगहरूमध्ये गोरखकाली रबर उद्योग होइन, गोरखकाली टायर उद्योग पुनः सञ्चालनको सम्भाव्यता अध्ययन र अर्को वीरगञ्ज चिनी मिल्सको पनि सम्भाव्यता अध्ययन भन्ने कुराहरू आइरहेछ। यो अब तपाईँ त प्राइभेट सेक्टरलाई दिनुपर्छ बिजनेस, राज्यले बिजनेस गर्नु हुँदैन भन्ने पक्षको मान्छे, तर सरकारले चाहिँ तपाईँको अब महेन्द्रकै मोडलमा जानु खोज, राजा महेन्द्रको मोडलमा जानु खोजेको हो कि जस्तो छ होइन। कसरी हेर्नु भएको छ यो जीर्ण
त्यो वाहियात हो। अहिलेको 21औँ शताब्दीमा आएर सरकारले चप्पल जुत्ता चुरोट रक्सी यस्ता बेचेर बस्ने होइन। सरकारले त्यो सब भोलि डेफिनेटली डुब्छ।
अनि तेल बेचेर बसिरहेको, तेल बेचेर सरकारदेखि आर्मी पुलिस सशस्त्र त तेल बेचेर बसिरहेको छ, अनि सरकारी नगरी भन्नुहुन्छ,
त्यो होइन, उसको त कल्याणकारी कोष भनेर त्यही सेनाको आफैले त्यहाँ म्यानेज गर्ने अर्कै छ नि त जिम्मा दिए मान्छे। सरकारको हो र त्यो आर्मीको ब्यारेकको हो नि त,
तलब कहाँबाट दिन्छ? नचाहिँदो कुरा नगर्नु, तलब कसको तलब खान्छ त्यसले?
तीबाट निकाल्छ कसले?
त्यहाँ तेल हाल्न जाने त्यो आर्मीको मान्छेले कहाँको तलब खान्छ भन्नु त? त्यो पेट्रोल पम्पको तलब खान्छ?
त्यहाँको तेल बेचेर आएको पम्पले कमाएको पैसा बोनस खान्छ, नेपाल सरकारको तलब खान्छ,
मिल्छ अनि त्यो कुरा? उसको कल्याणकारी कोषमा हाल्ने पैसाले अनिखेरि त्यहाँ व्यापार गर्न मिल्छ त?
उसकै पैसा त हो नि त्यो पम्प त। त्यो सशस्त्र पहिला सशस्त्र भनेर खोल्या त्यो सशस्त्रकै हो त्यो
नै, अनि सशस्त्रको कल्याणकारी कोषमा जाने पैसा हो नि त, त्यो कोषको पैसाले खोल्या हो नि त होइन।
हो, नेपाल सरकारले खान्छ त्यो त्यही त हो नि।
अनि त्यहाँ तलब चाहिँ हामीले तिर्दिनु पर्ने, हामीले तिर्दिनु पर्ने, त्यो गलत हो नि, त्यो गलत हो नि त, त्यो गलत हो नि त।
अनि कस्तो कुरो गरे के को अब गलत भनेर तपाईँले भन्न पाउनुभयो र? यहाँ सरकारी गाडी होइन चढ्ने, चढेर हिँड्छन् होइन, तेल सरकारकै हाल्छन् होइन, अब त्यो सपिङ त आफ्नै श्रीमती बोकेर जान्छन् त। कति कुरो गरे नि
श्रीमती बोकेर हुन्थ्यो, गर्लफ्रेन्ड पनि बोके, श्रीमती बोके त हुन्थ्यो, गर्लफ्रेन्ड पनि बोके त एकचोटि कोरोना कालमा हेर्न।
के हो, त्यसको काहीँ केही पनि हुँदैन। सरकारले यो कामहरू जस्तो उद्योग खोल्नु हुँदैन, उद्योग खोलेको सब एकदम राम्रो हो त्यो होइन, तर उद्योगलाई चाहिँ सरकारले व्यापार गरेर बस्ने होइन, स्वदेशी पुँजी बाहिर नजाने, बरु सब्सिडी शुद्ध सरकारले दिने गरी होइन, त्यो गरेर रोजगारी कति दिने
जस्तो चाइनामा अहिले त्यो गरिरहेको छ नि त, चाइनाले चाहिँ इभी गाडी म्यानुफ्याक्चरहरूलाई उल्टो सब्सिडी दिएर चाहिँ विश्वव्यापी रूपमा त्यो आफ्नो प्रोडक्ट पठाउनको लागि तपाईँको उसले उ गरिरहेछ, मोटिभेट गरिरहेछ।
हो, प्रोडक्ट पठाऊ भनेर भन्छ, मोटिभेट गरिरहेछ। अनि त्यो चाहिँ गर्नुपर्छ, या त सब्सिडी दिनुपर्छ र अनि त्यो व्यक्तिलाई कमाउनु दिनुपर्छ।
हाम्रो यता सब्सिडी कसलाई दिँदैन
जनताले गर्ने काम सरकारले गर्दै पछाडि जनताले के गर्ने, एक होइन। दोस्रो, अब अहिलेको जमानामा आएर सरकारी मात्रै किनेर लाउने भनेर सरकारी किनेर लाउने होइन, बराबर रेटमा छ भने सरकारी लाउने हो, सस्तोमा आउँछ भने सरकारी लाउने होइन, बाहिरबाट ल्याउने हो होइन। तपाईँ हामीले तिरेको कर हो नि त। जस्तो हेटौँडा कपडाबाट कपडा उद्योग उत्पादन भयो, त्यो कपडा चाहिँ हामीहरूले बाहिरबाट किन्ने भन्दा 15% 20% महँगो भयो भने सरकारले त्यही प्रयोग गर्छु भन्यो भने त्यो गलत हो। किनभने त्यसले नेपाली जनताले तिरेको करबाट त्यो कपडामा पनि पैसा गयो, दुई पैसा भने पनि जोगाउनु, सुन्नु, सरकारले दुई पैसा भने पनि जोगाउनु पर्छ र सँगसँगै जोगाउनु पर्छ भने भएर बाहिरबाट ल्याउनु पर्छ भन्ने मान्यता होइन, सकेसम्मको आयात प्रतिस्थापन गराउनु पर्छ होइन।
होइन। तर प्रधानमन्त्री योजना
जस्तो सब्सिडी दिए पछाडि त विदेशबाट आउने सरल रेटमा बेच्न सकियो नि त, होइन। जस्तो कृषिमा पनि विश्व बजारमा भारत सबैभन्दा बढी कृषिमा सब्सिडी दिन्छ उसले। रुग्ण उद्योगहरूलाई सब्सिडी दिने, ट्याक्समा छुट दिने, मूल्य कस्ट म्याक्सिमाइज हुने ठाउँमा मिनिमाइज गराउने। जस्तो अहिले प्राय हस्पिटललाई छ नि, हस्पिटललाई ट्याक्स थप्दै लिएर गयो, हस्पिटलले लिएर गएको, निजी अस्पतालले लिएर गएको अथवा निजी शिक्षण संस्थाले लिएर गएको ऋणको पैसा चाहिँ ब्याज 5% भन्दा कम हुने अथवा 2% ब्याजमा पाउने भनेर राखिदियो भने ती निजी हस्पिटलहरूलाई अब राज्यले तोकेमा तैँले 2% ब्याजमा पैसा चलाछस्, त्यसकारण तैँले यो ट्रिटमेन्टको यति पैसाभन्दा माथि गरेर लिन पाउँदैनस् भनेर कन्ट्रोल गर्ने। यसले आम पब्लिकलाई के गराउँछ, उसले ब्याज तिर्नु पर्दैन, त्यो पैसा कमाउनु पर्दैन। हेर्नुहोस्, अनि पब्लिकलाई यसले सस्तोमा पाउँछ। पब्लिकले सस्तोमा त्यो चिज पाइसके पछाडि पब्लिकसँग एबल टु पे खर्च गर्ने क्षमता वृद्धि हुन्छ। अनि त्यो क्षमता वृद्धि हुँदाखेरि उसले मनोरञ्जनमा खर्च गरेका ठाउँबाट बढी ट्याक्स लिनुपर्छ होइन। ट्याक्स मनोरञ्जनमा त पैसा भएर रमाउने हो नि त। बाँच्ने आधारका जस्तो दाल, चामल, गेडागुडी, तरकारी यिनीहरूमा किसानलाई सब्सिडी दिने हो, उपभोक्तालाई पनि तपाईँको सस्तोमा बेच्ने हो क्या। किसानलाई सब्सिडीको कारणले गर्दाखेरि किसानको आय स्तर, जीवन स्तर माथि उठोस् र उपभोक्ताको कम खर्चले बाँच्ने पुग्ने पैसा भए पछाडि उपभोक्तासँग बचत रहोस् र उपभोक्ताले एउटा चिजमा खर्च हुने पैसाले उसले दुईवटा सामानमा खर्च गर्न सकोस्। अनि कन्ज्युमर बढे पछाडि भोल्युम बढ्छ मार्केटमा, मार्केट भोल्युम बढे पछाडि तपाईँको पैसा कमाउनको लागि उत्पादनहरू आफै बढेर आउँछ। यो पुँजीवादको नियम, कमाइ कहाँ हुन्छ त्यहाँ मान्छे जुट्छ। हेर्नुहोस्, कोरियन भाषा तपाईँलाई म भन्छु नि, नेपाल अङ्ग्रेजी भाषा दारू खाए पछाडि आधी भरेर बोल्न जान्दछ मान्छेले, दारू खाएको मान्छेले आधी भरेर बोल्छ। ए आज गाली नगर है, मलाई आज अलि लेट भयो भन्छ, पढाइ कति भन्दाखेरि छैन बरीलाई दुई के चाहिँ पढाइ होइन, ल्याब चाहिँ ठोक्छ। अनि के गर्दैछन् केटाहरू भने वाल लाउँदैछन् भन्छ उता पर गएर।
वाल।
वाल पनि अङ्ग्रेजी हो, लेट आएको पनि ढिला भयो भन्दैन, लेट भयो अलिकति भन्छ हो। अनि अझ मैले त यति पनि सुनेको छु कि बाटामा बस्दाखेरि होइन, आज कस्तो ब्याड लक भयो भनेको थिएँ नि, ए दिनै बर्बाद भयो, कस्तो ब्याड लाइट भयो भन्दै थिएँ।
हो र?
होइन, च्यालेन्ज दिन्छु भनिदिन्छ नि, यसलाई म ट्यालेन्ट दिइदिन्छु भनिदिन्छ होइन। अब मान्छे अङ्ग्रेजी त्यति प्रयोग गर्छ। मैले यो किन जोड्या भने नि, 4 क्लासदेखि अथवा बोर्डिङदेखि अङ्ग्रेजी भाषा पढिरहेका मान्छे यसीमा आइपुग्दाखेरि अङ्ग्रेजी विषयमा फेल भएर उसको यसी माथितिर जाने सपना चकनाचुर हुन्छ। तर त्यो 10 क्लास पढेको मान्छे 6 महिना कोरियन भाषा सिक्दाखेरि त्यो कोरियन भाषा पास गर्छ र कोरिया जान्छ। अब भन्नुहोस् किन यो उसले कोरियन भाषा यहाँ एकचोटि नै नबोलिएका होइन, वरिपरि समुद्रमा नभेटिएका, छेउछाउमा नभेटिएका भाषा चाहिँ ऊ लिखित पास गरेर वा काममा जान सक्ने गरी पढ्न सक्छ। तर अङ्ग्रेजी भाषा सधैँको लागि पढ्दै लिएर आएको त्यो सक्दैन, दुवै भाषा हुन्। कारण के भने अङ्ग्रेजी पढ्ने बित्तिकै पैसो आउँदैन। कोरियन भाषा पास गरौँ भने महिना 4 लाख खट्ट खट्ट रातभरि सुत्दैन, पढिदिन्छ, पास गरिदिन्छ हो।
हो नि।
भने पछाडि यो के हुन्छ भने जस्तो हामीले अहिले गरिबहरूले कसैले नि पढेनन् भन्छौँ नि, विद्यालय बङ्क हानौँ भन्छौँ नि हामी, नपढिकन छोडेर भर्ना दरभन्दा एसी दिँदाखेरि मान्छे 1-1.5 लाख मान्छे हराउँछौँ भन्छौँ नि हामी। 12 कक्षा पास गरे पछाडि 25,000 रुपियाँ पैसा चाहिँ भत्ताको रूपमा आउँछ। काम जागिर पाए जागिरै 50,000को खान पाइयो, नत्र भत्तै 25,000 त मजाले आउँछ भनौँ भने नि। अब जति जन्मिने बच्चाहरू छन् नि अथवा कोही 8-9 कक्षा पढेर छोडेका छन् नि, ती पनि फर्केर आएर 12 कक्षा चाहिँ पास नगरी छोड्दै छोड्दैनन् क्या। 25,000 आउँछ नि त, 4 वर्ष त हो नि, गर भाइ दुःख होइन, त्यो गर्छ। मान्छेलाई के छ भने केही गरे बापत रिटर्न पाउनुपर्छ, त्यो रिटर्न पाउने अवस्थामा चल्छ। अब राज्यले अब यो त अब देशमा कम्युनिस्टहरूले जम्मै सिद्ध्याएर बनाएको देश हेर्नुहोस् है, यो भाष्य त्यो यहाँ उहाँ गरेर काङ्ग्रेसले गरेका काम सही होइन। हेर्नुहोस्, जस्तो भृकुटी यिनीहरूले के गरे भने होइन, खोल्या नि छैन, के पनि गरेको छैन।
कम्युनिस्टले कुन चाहिँ कारखाना खोलेर
तिनीहरूले गरे पनि ठिक होइन, किनभने मोडालिटी प्राइभेटाइजेसनका मोडालिटीहरू धेरै छन्। जस्तो जनकपुर चुरोट कारखाना, उसलाई अहिले जग्गा चाहिँदैन किनभने चुरोट कारखानाको जग्गा छ। भृकुटी कागज कारखानाको त जग्गै शुद्ध बेचेर बैंकका ऋण लाएर खाइदिएको छ उसले, कामै नगरी पनि ऋण बढाउँदै पैसा खाँदै गरेर पुऱ्याइदिएको छ उसले। 6-7 खरब रुपियाँ पैसा ऋण होइन, जति जग्गाको भाउ बढ्छ त्यति बढी ऋण निकालेर खाइदिएका छन्। त्यस्तै हेटौँडा कपडा उद्योगको यिनीहरूको त आफ्नै संरचना छ नि। अहिले भएको निजी के सरकारी विद्यालयको तपाईँको पूर्वाधार जम्मै छ नि। पूर्वाधार जम्मै भए पछाडि तैँले प्रोडक्सन चाहिँ यो दिए है, तँलाई म यति सब्सिडी दिन्छु, त्यो गर भनेर तैँले त यतिजनालाई रोजगारी दिनुपर्ने, यतिजनासम्मलाई रोजगारी दिनुपर्ने, वस्तुको उत्पादन यतिसम्म गर्नुपर्ने, यदि त्योभन्दा बढीमा नाफा भए पछाडि तँलाई केही गर्नु परेन, घाटा भयो भने म सब्सिडी दिन्छु भनेर व्यक्तिलाई लगायो भने उसको प्रयत्न र सरकारको सपोर्ट दुईटाबाट आयात प्रतिस्थापन हुन्छ। त्यो सबैभन्दा उत्तम मोडालिटी हुन्छ। हेर्नुहोस्, त्यसमा राज्यलाई बोझ पर्दैन, सार्वजनिक खातालाई प्रेसर पर्दैन। हेर्नुहोस्, जब सार्वजनिक खातालाई प्रेसर पर्छ तब नेपाली जनता कङ्गाल बन्छ। हेर्नुहोस् होइन, जहिले पनि परे सार्वजनिक खातालाई प्रेसर परेपछि नै कङ्गाल हुने हो नि होइन, नेपाली जनताले भने बेला काम नपाउने हो। अब तपाईँको के गरिनुपर्छ भने सरकारले हातै हाल्ने हो भनेदेखि नि यो अहिलेको भाडाका गाडीहरू छन् नि, त्यो बरु किन बाबा जम्मै सब किनिदियो,
सबै होइन किन नि परेन नि उनीहरूलाई एउटा सर्टेन सेक्टरमा चलाउनु दिने। जस्तो नमुनाको लागि पहिला काठमाडौँमा चाहिँ सबै सरकारी गर्ने,
सरकारी जम्मै लिइदियो। अनि त्यो लिइदिए पछाडि भोलिदेखि नै त्यो सरकारी गाडी चलाउने मान्छे त सरकारी जागिरी भयो। हेर्नुहोस्,
हो त, हो त।
हो कि भन्नु न,
माल्टामा तपाईँको सरकारी गाडी चलाउनको लागि गएको थियो मेरो दाइ। अनि पूर्वाङ्श
अनि सुन्नुहोस् है, अब सुन्नुहोस्, अब के हुन्छ भने नि जब सरकारी जागिर हुन्छ र तलब खानुपर्छ नि, उसको काम के हो? पङ्चुअलिटी हो। गाडीलाई डेडिकेटेड लाइन अस्ति नै रङ लाएर पैसा खाए, त्यस्तो डेडिकेटेड लाइनहरूलाई उसको लागि छुट्याइन्छ। टक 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 गरेर ऊ दुईजना पेसेन्जर देखि भन्दैमा पनि झ्याप ब्रेक हान्दैन, बाटा नि रोक्दैन, उताबाट मान्छे आइरहेको छ त्यसलाई कुर्नुपर्छ त्यो पनि भन्दैन।
त्यो जरुरतै पर्दैन उसलाई।
सिट फुल भए पछाडि सर जान्छ। ऊ जस्तो भक्तपुरबाट आयो भने ठिमी आइपुग्ने 10 बजेर 17 मिनटमा ठिमी आइपुग्छ भने उसले 10 बजेर 26 मिनटमा कोटेश्वर आइपुग्नुपर्छ क्या।
त्यो कुरै छोडिदिनु न, त्यो के अस्ति एउटा फिल्म हेरेको थिएँ क्या, के पो थियो, मेड इन कोरिया कि के भन्ने थियो क्या एउटा, त्यो एउटा साउथ इन्डियन केटी चाहिँ चाइना के कोरिया जाँदो रहेछ क्या। त्यो कोरियामा गएपछि बसमा त पैसा नचल्ने रहेछ। हेर्नुहोस्, हामी त पहिला पहिला अमेरिकामा पनि कोइन छिराउँथ्यो क्या, त्यो मिल्थ्यो। तर त्यहाँ चाहिँ तपाईँको सबै कार्ड सिस्टम रहेछ। जस्तो अस्ट्रेलियामा पनि तपाईँको त्यही पिटी भन्ने कार्ड हुन्छ मेलबर्नमा, त्यही कार्ड भएपछि तपाईँको पहिला त्यसमा पैसा भर्नु पऱ्यो अनि बस चढ्नु पऱ्यो होइन।
रिचार्ज गर्नु पर्यो।
त्यो पैसाको ट्रान्जेक्सन त्यहाँ नभए पछाडि त त्यहाँ दुई पैसा छ्याकेर हान्न पाउँछ भने उसले स्पिड पनि दौडाउने भएन, जहाँ पाए त्यही घ्यार्चा पनि रोक्ने भएन।
त्यो होइन नि, यहाँको त त्यो पनि हालत होइन। म तपाईँलाई अलिकति प्रस्ट्याउँछु के छ भने यहाँका अहिले नेपाल यातायात, मयुर यातायात जुन जुन मजदुरहरूले चलाएका छन् नि, अनि यहाँ ट्याक्सीहरू चलाउँछन् नि मान्छेहरूले, त्यो ट्याक्सीका साहुहरूले एउटैसँग 4-5वटा ट्याक्सी हुन्छ होइन, अनि त्यो 5वटा 10वटा 20वटा 50वटा हुनेसम्म नि छन्। उनीहरूको 24 आवर लिएर जाने हो भनेदेखि 3000 र 12 घन्टालाई लिएर जाने हो भनेदेखि तपाईँको 1500 रुपियाँ पैसा दिनको हो होइन।
ए त्यस्तो
उसले साउलाई लिएर गएर बेलुका बुझाउने हो ट्याक्सीको होइन।
ट्याक्सीको
उसलाई के हुन्छ भने जस्तो डे नाइटै पुरै म चलाउँछु भनौँ भनेदेखि उसले 2500सम्ममा दिनको 2500को दरले पैसामा ट्याक्सी पायो हेर्नुहोस् है, 75-80 हजार रुपियाँ पैसा चाहिँ ट्याक्सीले कमाएर साउलाई दिनु पऱ्यो।
गाडीको त हो।
फ्युल उसैले हाल्छ, ड्राइभर उही हो, उसले 1500बाट उबारेको 2500बाट उबारेको पैसा 3000 कमाए पछाडि उसले घर 500 लान पाउने हो होइन।
ए
उसले 4000 कमाउन सक्यो भनेदेखि अब बल्ल उसले कमाउन पाउने हो। त्यसै गरी अहिले तपाईँको नेपाल यातायात, मयुर यातायातहरूका एकै खाले गाडीहरू देख्नुहुन्छ नि, त्यहाँ पनि यो छैन होला भन्न ठान्दिनँ म, छ होला, मैले सोधेको छैन होइन। अब तिनीहरूले किन दौडिनुपर्छ? एक टिप बढी हानेन भनेदेखि उसले साउलाई बुझाउने पैसै पुग्दैन, आफूलाई पैसै निस्किँदैन। त्यसकारण उसलाई हतार छ, कुद्छ। अनि एकजना पेसेन्जर पनि छोड्दैन, किनभने 50को नोट छ, 20को नोट छ। त्यसकारण भुइँ कुदाउने, झ्याम्मै ब्रेक हान्ने कज यो हो। यो कारणमा यदि ऊ पिस रेट सिस्टमले चलाउँथ्यो भने पञ्चालिटीमा यति बजेर यति मिनटमा त्यहाँ पुग्नै पर्छ, नपुगे जरिवाना हुन्छ।
त्यही त, एउटा कस्टमर हाले पनि दुईवटा हाले पनि उसले घन्टाको
हाले पनि सिट भरियोस् कि नभरियोस् उसलाई मतलब छैन।
उसले त्यति नै कमाउने भएपछि त
स्टेसनमा उसले रोक्नै पर्यो, स्टेसनमा भएको र सिट नभरिन्जेलसम्म उसले मान्छे हाल्नै पर्यो र निश्चित समयभित्र मान्छे चढिसक्नु पर्यो। फेरि चढ्न बाँकी छ एकछिन पख भनेर पख्दैन, समय पुग्छ ऊ हिँडिहाल्छ।
त्यही त उल्टो छ क्या।
अब तपाईँको सुन्नु, म यहाँ सरकारलाई दिनु पऱ्यो नि, पख्नुहोस् है, यहाँ यसो नबाँड्नु है मलाई।
सुन्न सुन्नु यहाँ ल भाइ,
त्यति गरिसके पछाडि सरकारले अब ए बाबा टायर उद्योग नखोल भने जम्मै बसै लैजाऊ, सार्वजनिक यातायात, सार्वजनिक स्वास्थ्य र सार्वजनिक शिक्षा चाहिँ तिमीहरू लिएन राज्यले, अरू जनतालाई गर्न देऊ क्या।
त्यही त भन्न खोजेँ क्या, तपाईँको पुँजीवादी भनिएका देशमा, अमेरिका अस्ट्रेलिया जस्ता देशमा चाहिँ स्वास्थ्य क्षेत्र सरकारको छ, शिक्षा क्षेत्र सरकारको लगानी छ, अनि तपाईँको पब्लिक ट्रान्सपोर्टेसनमा सरकारको लगानी छ।
हो
हाम्रो चाहिँ समाजवादी भनिएको देशमा शिक्षामा मोनोपोली छ, तपाईँको प्राय प्राइभेट सेक्टरको हालिमुहाली छ, स्वास्थ्यमा प्राइभेट सेक्टरको हालिमुहाली छ, अनि पब्लिक ट्रान्सपोर्टेसन त एब्सोल्युटली तपाईँको प्राइभेट सेक्टरकै छ।
प्राइभेट सेक्टर हाम्रो त अझ तपाईँको
अनि ऊ चाहिँ के गर्छ भने ऊ चाहिँ हेटौँडा टायर उद्योग खोल्छु भन्छ, तर त्यो खोल्नु साटो चाहिँ यता चाहिँ होइन स्कुल खोलौँ न बरु, कलेज खोलौँ न।
हो यहाँ यो गर्ने हो नि त, स्कुल आवासीय विद्यालयहरू खोल न,
त्यही
दलितका छोराछोरी जति जम्मैले आवासीय विद्यालयबाट पढाइदियो अनि दलितको त सेक्रिफाइस भइहाल्यो। 10 वर्षभित्र त तपाईँ अब जन्मिया बच्चाहरू जति जम्मै आवासीय विद्यालयबाट फुल एजुकेटेड भएर निस्किन्छन्। संरक्षण किन दुईजना सांसद बनाइदिएर दलितको उद्धार हुन्छ? दलितका सन्तान जम्मैले पढाइदिनुहोस् न, केही न केही सिप जानिहाल्छन्, कोभन्दा को कम।
सही।
अनि सुन्नुहोस्, अर्को कुरो के भयो, सरकारले यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने ठाउँमा त्यहाँ गएर काम गर्छन्। अर्को सरकारले के गर्नुपर्ने भनेदेखि अब यसरी त्यो व्यक्तिको व्यापारको उसकोमा लिएर गएर यो कम्युनिजमहरूले गर्दा समाजवादी या दुनियाँ भन्न थाल्यो नि, यो यस्तो कुरामा अल्झिएर सरकार बसो, पपुलिस्ट जानेर जे गर्दाखेरि वा मेरो सरकारले भन्छ नि, त्यही हो, दुःख पाउने त्यसैले हो। यो काम सरकारले कुनै पनि हालतमा नगरिकन तपाईँको मैले यी भने नि यी क्षेत्रहरूमा चाहिँ हात हाल्नु, अनि त्यस पछाडि गएर करप्सन कन्ट्रोलतिर करप्टेडहरू खोज्न जाने होइन, भोलिदेखि करप्सन नहुने बाटो बनाऊ होइन। कोसीमा कति पानी गयो मतलब छैन, अहिले लिएर गएर बाँध हालिदिनुहोस् न, भरे बेलुका भरिन्छ तोलाहाटसम्म खेर जान्छ भने पछाडि अब हामीहरू कहाँ राज्यमा आउने पैसाहरूलाई करप्सन हुन दिएनौँ भनेदेखि त आफै तरक्की गर्दै अगाडि लाग्छ। अब मलेसियाबाट पैसा लिएर आउँछु भने पछाडि त्यो ल्याउनलाई त 3 बालेन चाहिन्छ। हेर्नुहोस्,
खै देउवा नेपाल आइसके जिबिरे आउनु पर्दैन भने
जिब्रे कहाँबाट आउँछ? देउबा पो प्रधानमन्त्री खाने ठाउँ छ, जिब्राईको प्रधानमन्त्री खाने ठाउँ छ, दाल भात खाने ठाउँ मात्रै राखिदिन्छु भने पछाडि को आउँछ?
दालबाट खाने ठाउँमा पनि जानु पऱ्यो र सम्पत्ति शुद्धिकरण र तपाईँको सङ्गठित अपराधको मुद्दा त फिर्ता भइसक्यो।
आइट ए बाबा यत्रो दुःख गरेको छ, सधैँ मान्छे भन्दैन, उहाँ निकाल्दैन,
आकाशमा भए नि पातालमा भए पनि म ल्याउँछु भनेर रवि लामिछानेले डुक्री डुक्री बोले होइन भने कसले
कहाँ ल्याउनु दिनु परेन सम्बन्धित देशमा पैसा लिएर गएको मान्छेलाई।
कुन देशमा छ त?
सुन्नुहोस् न, अब तपाईँलाई दुबईमा लिएर गएर भिल्ला किन्या मान्छेको ल एउटै कुरो भन्छु म, तपाईँको नलिन चोकको जग्गा आदि बेचेर त्यो जति नोट जम्मा हुन्छ बैङ्कमा राखेर अस्ट्रेलियामा भएको भाइलाई लिएर जान दिन्छ नेपाल सरकारले?
एक रुपियाँ लान दिँदैन नि, बिना अनुमति एक रुपियाँ लान दिँदैन,
दिन्छ? अहिले स्वीकृति दिन्छ तपाईँलाई? त्यहाँ
दिन्न भने
तपाईँको भाइको अंश हो कि होइन त्यो?
हो,
तपाईँको बाको सम्पत्ति हो कि होइन त्यो? तपाईँको लुट्या भ्रष्टाचार गरे चुट गरे सम्पत्ति हो।
होइन।
तपाईँले त्यो जग्गा बेच्दा दिन 10% लाभकर तिरेको छ,
अस्ति भर्खर तिरेँ 10% होइन, 7, 7.5 कि 5% कति हो अस्ति।
लाभकर तिरेको छ,
अस्ति योभन्दा अगाडि बेच्यो नि त,
पढ्नु लाभकर तिरेको छ हो।
नतिरिकन बेच्नु पाइन्छ।
लाभकर तिरिसके पछाडि तपाईँको फियरनेस क्यास तपाईँ अस्ट्रेलिया लिएर जान पाउनुहुन्न। अब दुबईको भिल्ला बेचिया पैसा चाहिँ तपाईँले नेपाल ल्याउनु पाउने?
अनि यो डाम्नाहरूले के भने त रवि र बालेन बिच 7 घन्टा भेटवार्ता भयो अरे, अनि 7 घन्टा भेटवार्तामा अनि पुँजी पलायन भयो भनेर त रविले, अनि पुँजी पलायन कसरी हुन्छ त? अनि लानु मिल्दैन भने कसरी हुन्छ?
पुँजी पलायन त किन हुँदैन नि? अब कराको कराई कराको गराई गरे।
के नाम लाएर लाने हो र?
ल सुन्नुहोस्, म कसको भनिदिउँ, अहिले भनिदिन्छु म। अजय सुमार्गीलाई प्रचण्डको हस्ती हटे पछाडि अजय सुमार्गीको कार्यक्रम अब त्यो जुन उद्योग थियो नि, लगानी थियो नि, अजय सुमार्गीको सुमार्गी सुमार्गी प्राइभेट लिमिटेड के छ त्यो होइन, त्यो सुमार्गी अजय सुमार्गी इन्स्टिच्युट टाट पल्टेको घोषणा हुन बाँकी।
के छ थाहा छैन मलाई।
किन? पैसा घर नभएर होइन, पैसा उता गएर।
अब सुलभ अग्रवाल र साहिल अग्रवाल बाहिर निस्के पछाडि र दीपक भट्ट बाहिर निस्के पछाडि ती उनीहरूले होल्ड गरेका जम्मै कम्पनी घाटामा जान्छन् र बन्द हुन्छन्, पुँजी पलायन। अर्को आनन्द बतास, बतास खोल्ने बित्तिकै बतासको कम्पनी टाट पल्टिनेवाला छ। राजेन्द्र गोपाल खेतानको टुबरकुयर बेचेर हिँडे, के के गरे, अहिले कसकोमा छ कहाँ छ थाहा छैन। त्यस पछाडि गएर अब सायद मलाई कहाँ लाग्छ भने खेतान समूहको सनराइज बैंक मात्रै होला कि सायद, अरू लक्ष्मी सनराइज होइन, अहिले त्यहाँ त्यही बनिएको छ, त्यही सनराइजमा भएको चाहिँ बाँकी छ कि जस्तो लाग्छ मलाई।
सनराइजहरू, लक्ष्मी सनराइज।
नत्र रैथाने माडबारीहरूको तपाईँको यहाँबाट अब अस्ट्रेलियामा तपाईँको अबको 8-10 वर्ष पछाडि शेष घले पछाडि अर्को नेपालमा मिलियनर के बिलिनियर निस्कियो भनेर भन्यो भनेदेखि त्यसा राजेन्द्र गोपाल खेतानको नाम आयो भने अचम्म नमान्दा हुन्छ।
ए त्यतै गयो भने र?
उनको राम्रो रियल इस्टेटमा राम्रै छ अरे भन्ने सुनिन्छ। अर्को अब अर्को भनिदिन्छु म पाँडेको, यो हाम्रो धादिङमा आशिका पाँडे, आशिकाले हराएको पाँडे,
को पाँडे भने? को पाँडे भने?
हाम्रो राजेन्द्र गोपाल, राजेन्द्र पाण्डे क्या होइन, यी दुइटै पाँडेहरू छन् नि, अब एउटा राजु पाँडे अर्को जित्नुपर्ने पाण्डेले हारो, हार्नुपर्ने पाँडेले जित्यो भन्छु नि म होइन।
ए अँ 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 अँ
उसको छोराको रियल इस्टेटमा धेरै राम्रो, एकदम एकदम राम्रो प्रगति भएको छ भन्ने मैले सुनिनमा आएछ अस्ट्रेलियामा। हेर्नुहोस् है, बिजनेसमा प्रतिफल हुँदैछ। अब भन्नुहोस् पुँजी पलायनको कुरा, यहाँ त तपाईँको पुँजी पलायन गरेरै नभ्याउने भएर घरमा पैसा चाहिने हो, या श्रीमती र छोराछोरीलाई पढाउन नि पर्ने, बुढेसकाललाई जोगाउन नि पर्ने, अनि उसलाई सधैँ बस्न दुबई र कतार मलेसियामा दिँदा पनि नदिने, फर्केर यहाँ आए पछाडि पनि खर्च गर्नुपर्ने हो। त्यो व्यक्तिले पठाएको रेमिटेन्सको बचतको कारणले अन्तर्राष्ट्रिय रूपमा हाम्रो पैसा जोडिएर बसेको। हेर्नुहोस् है,
मैले उठाउन खोजेको विषय चाहिँ के हो भने कसरी जस्तो तपाईँले भन्नुभयो नि, मैले लिगल्ली होइन जग्गा बेचेँ, दुई चार पैसा मैले त्यसबाट आम्दानी गरेँ, सरकारलाई ट्याक्स बुझाएँ, त्यो पैसा लिएर जान त मैले विदेशमा जान सक्दिनँ।
भन्नुहोस् न,
अनि यो सरकारले पुँजी पलायन भयो, पुँजी पलायन भयो भनेर प्रधानमन्त्री र पार्टी सभापति चाहिँ गफ चाहिँ गर्ने होइन, अनि त्यसलाई रोक्न चाहिँ केही नगर्ने त? मेरो प्रश्न त्यहाँ के।
रोक्नलाई त के गर्ने, रोक्नलाई त तपाईँको यही देशमा राम्रो कमाइ हुन्छ भन्ने भए पछाडि त पारी भएको पैसा नि यतै आइहाल्छ नि, के कुरो गरे,
नै तर त्यसरी लानु त इलिगल हो नि त, इलिगल काम भइरहेछ भने त रोक्नुपर्ने दायित्व त राज्य
कसरी रोकिन्छ? इलिगल यिनीहरू रोक्ने क्षमतामा छ को? अहिले बैङ्क नटेकेको 1.5 वर्ष भइसक्यो बोधराज नेउपानेलाई, होइन? बोधराज नेउपानेले बैङ्क नटेकेको 1.5 वर्ष भइसक्यो।
किन बैङ्कले बोलाउँदैन आजकल?
अब किन चाहियो? अर्कोले पैसा हालिदिन्छ, फोटो खिचे पछाडि पैसा गइहाल्छ, निक्रे पछाडि बोलाउने होइन, कराउनु पर्दैन। अनि किन जानु पऱ्यो भने पछाडि यसको मतलब उनीहरूलाई यहीँबाट प्रतिफल आउँछ भन्ने भयो भने अन्तिममा सुन्नु न, हामी नि काठमाडौँ आउँदाखेरि छ नि, हामीले नि गाउँमा अलिकति जग्गा काहीँ काहीँ जग्गा बेच्यौँ नि होइन, सहर आउने बेला घर बनाउने भने पछाडि, घडेर किन्ने भने पछाडि ऋण कति बोक्नु फरक भयो, त्यो टाढाको अलि अप्ठ्यारो भयो जग्गा बेच्यौँ, घरबारी बेचौँ त भनेर किन्ने मान्छे आउँथ्यो नि, काठमाडौँ गइहाल्यो घरबारी दिने हो, तेरो घरबारी भएकै ठाउँमा घर बनाउनु पऱ्यो भने भूकम्प आयो, ए बाको घरबारी त म बेच्दिनँ है होइन, भयो घर बनाउँछु, नभएदेखि यो थाथलो हो, भोलि बिहान अप्ठ्यारो पऱ्यो भने फर्किनुपर्छ भनेर राखेँ। अब मेरो त बाको थाथलो फर्किनुपर्छ भन्ने मलाई थाहा छ, मेरो छोराले अहिलेसम्म नटेके पछाडि उसलाई पनि पैसाको खाँचो पऱ्यो भने उसले के गर्छ, कहाँनिर छ हो त्यो पहिला गाउँतिर गएको, अब गएर गाउँको मान्छे पनि चिनेको छैन, त्यहाँ गएर बसिँदैन, त्यही बेचौँ भन्छ, उसलाई खाँचो परेको थिएन, कार किनिदिन्छ। हुने त्यही होइन भने।
किन्दो रहेछन् होइन, तर अब विदेश लानु चाहिँ कसरी हो भन्ने कुरा हो क्या। विदेश कसरी लानु मिल्छ त्यो?
विदेश त तपाईँका त उपाय धेरै छन् सर्दैन। अहिलेको त तपाईँको एक त यो स्विफ्टकै काम छँदैछ, अर्को तपाईँको ए बाबा चाइनिजले आएर काठमाडौँका एटिएमबाट 1000का नोट झार्यो, त्यो 1000को नोट चाइनामा गएर बिक्छ र? हङकङमा बसेर एउटाले सेट मिलाउने, यहाँ बसेर एटिएममा दुईजनाले टेलिफोन गरेर त्यही फोनको भएर खरर पैसा झरे पछाडि झरेको झरै गरेर झारिदियो, झरे झरे नत्र 20 लाख 20 लाख निकालिदिनु भने कसरी त भ्याइन्छ त।
झरेको झरे
अनि घ्वार्र झर्ने 20 ख्वात्तै झर्ने, घ्वार्र गर्ने ख्वात्तै झर्ने, घ्वार्र गर्ने ख्वात्तै झर्ने, बक्साभित्र भयो ती नोट जम्मै झर्ने गरी हाल्थ्यो।
के त्यो चाहिँ ह्याक गरेर होला होइन?
ह्याक गरेको होइन।
ए
त्यस्तो हङकङमा बसेर एउटाले गरेको छ त्यो उसमा। यदि सामान किन्न भए ह्याक गर्न आउँछ, त्यसको ह्याकिङ गर्ने प्रोसेसको लागि कति लगानी हुन्छ भन्नुहोस् त एकचोटि। चाइनाबाट नेपाल प्लेन चढेर आएर त्यो रिक्स बोकेर अनि यहाँ सेटल मिलाउनु पऱ्यो, त्यो पैसालाई फेरि तपाईँको डलर वा युवानमा परिणत गर्नु पऱ्यो, अनि त्यस पछाडि मात्रै उसले लिएर गएर उपभोग गर्ने हो नि त।
अँ ए
हो, यत्रो लेन्थी प्रोसेस भयो भने पनि लाभको चिज हातमा हुने बित्तिकै यो हुन्छ। त्यही भएर मैले पहिल्यैदेखि भने यिनीहरू सुरु गर, सिङ्गल एकाउन्ट सिस्टम बनाऊ, विदेश लिएर जानेहरूलाई विदेश जानेहरूलाई लिमिट पैसाहरू सेकेन्डरी एकाउन्टमा हाल्ने वातावरण बनाइदियो, फर्स्ट एकाउन्ट तपाईँको मात्र कारोबार गर्न मिल्ने बनाइदिउँ, कन्भर्ट फ्यासिलिटी नदिउँ, कन्भर्ट गर्नको लागि इजाजत प्राप्त अर्को कार्ड दिउँ र त्यसलाई सेकेन्डरी एकाउन्टमा राखिदिउँ। तपाईँको एकाउन्ट नम्बर 001 छ भने 002मा चाहिँ तपाईँले ट्याक्स तिरेर मात्रै पैसा हाल्न पाउनुहुन्छ। त्यो पैसा चाहिँ तपाईँले विदेशमा जहाँसुकै गए पनि खर्च गर्न पाउनुहुन्छ, भारत गए पनि तपाईँको एटिएम कार्डबाट गयो, त्यो एकाउन्ट तपाईँको कन्भर्टेबल एकाउन्ट हुन्छ। अनि तपाईँको कन्भर्टेबल एकाउन्टमा छ नि स्वीकृत ल्या पैसा बराबर मात्रै बस्ने हो होइन, तपाईँले नोटिफिकेसन गए पछाडि मात्रै आउने बनाइदिनुहोस्। अहिले त उसले बनाइरहेछ। अनि तपाईँको ट्रान्जेक्सन चाहिँ के हुने भयो, नेसनल ट्रान्जेक्सन चाहिँ तपाईँको सबै कन्भर्ट नहुने गरी नेपाली करेन्सीमा मात्रै हुने भनेर राखिदिनुहोस् त, एक रुपियाँ पनि याक हुँदैन। किनभने पैसा त तपाईँको खाता टु खाता जान्छ, तपाईँको खाताबाट मेरो खाता सार्न पाइयो, मान्छेले जानो, तर सार्ने बित्तिकै तपाईँले पैसा हरायो भन्ने बित्तिकै कसले लग्यो भन्ने बित्तिकै बोधराजको खाता छ, ओइ तैँले किन लगायो त्यो पैसा, उतिखेरै पक्राउ पर्ने भए पछाडि म सरकारले तपाईँले उजुर गर्नुभन्दा पहिला एसएमएस देखे पछाडि एकाउन्ट नम्बर हेर्ने बित्तिकै म तपाईँलाई के भन्छु, तपाईँलाई चाहिँ फोन गर्छु, बैंकलाई फोन गर्छु, मेरो एकाउन्टमा पैसा आयो त्यसको नम्बर कति हो, अनि म फोन गर्छु जुन एकाउन्टबाट आएको छ त्यो एकाउन्ट नम्बरवालालाई, तपाईँले पैसा मेरो खाता किन हाल्नु भयो भनेर सोध्छु मैले। म कसैले हाल्दै भनेर के भनेर होइन, ओ यो पैसा फिर्ता लगिहाल्नुहोस् त, मेरो जरुरतको पैसा होइन। भोलि जेल बस्नलाई म पैसा तुरुन्तै फिर्ता गर्छु नि, कहाँबाट बस्छु म? उही केटाकेटीमा गर्ने गरेको थिएँ नि, पछाडिपट्टि कलम भेरेर हिँड्दाखेरि फुर्ती आउँथ्यो नि, सरक्क गएर झिक्ने, थाहा नपाए घर लाने, थाहा पायो भनेदेखि कतिको चलाख रहेछस् भनेर हेरे मैले भनिहाल्थेँ नि,
कतिको चलाक रहेछ भने हेरे होइन?
जाँचे भनिहाल्छु नि।
त्यही त। अब यो एउटा गाडीको विषयमा कुरा गर्नु छ तपाईँसँग होइन, यो गाडीको अस्तिको त्यो जुन अपडेटेड भन्सार रेट छ नि सर, त्यो एकचोटि लिएर आउनु न एकचोटि।
यसको मैले एकचोटि हेरेकै छैन के पनि,
होइन त्यही त, तपाईँले अब त्यो अहिले हेर्न टाइम लाग्छ, तपाईँले अब अर्कोचोटि कुरा गर्दा चाहिँ तपाईँले यसो फोटो खिचेर स्न्यापसट लिएर त्यो अपडेटेड भन्सार दरको कुरा लिएर आउनु होइन। अनि यहाँ दुई चारवटा गाडीको मूल्यमा नि तपाईँको चाइनामा जुन मूल्यमा पाउँछ यहाँ चाहिँ फेरि पुरै अर्कै मूल्यमा छ, त्यसको एक्चुअल कस्ट र होइन अहिले केही आएका लेटेस्ट आएका गाडीहरूको चाहिँ हामी कम्पेयर गरेर नि कुन गाडीमा कति चाहिँ हानिरहेछन् केटाहरूले भन्ने कुरा यो हानेको चाहिँ निकाल्नु पऱ्यो कि सर, बुझ्नुभयो?
अहिलेको लाग्ने ट्याक्स। ल
यो एउटा इन्ट्रेस्टिङ हुन्छ क्या, किनभने अहिले भर्खरै हिजो मात्रै एउटा लन्च गऱ्यो हेर्नुहोस् है एउटा गाडी, सुन्नु न, एउटा तपाईँको हिजो मात्रै लन्च गर्यो एउटा गाडी, त्यो 36 लाखमा बेच्न लागिरहेछ उनीहरूले।
भन्नु न भन्नु,
त्यो 36 लाखमा बेचे पनि त घाटा खाएर त बेचे होइन होला।
होइन
ए बाबा, के समाजसेवा गरे हो र कोही यहाँ तपाईँको समाजसेवा गर्न चाहिँ अटो डिलर बनिरहेछ त?
होइन छैन,
अनि 36 लाखमा बेच्दा पनि उसलाई फाइदै छ, 45 लाखमा बेच्दा पनि फाइदै छ, 50 लाखमा बेच्दा पनि फाइदै छ होइन। कति चाहिँ फाइदा खाएर बेचिरहेछन् भन्ने कुरा चाहिँ एउटा हिसाब निकाल्नु पऱ्यो कि सर, टेन्टेटिभ है, एउटा कुरा त्यो।
ल
अर्को चाहिँ अनि बिवाइडीको गाडी प्रकरणमा पहिला अर्थ मन्त्रालयले केही पनि भएको छैन भने होइन, अहिले त भन्सार विभागले चाहिँ पत्र काटेर त फेरि पैसातिर गाडी लैजाऊ भनेर,
नभइकन त रोकिँदै रोकिँदैन भने नि कस्तो कुरो गरे
अनि त्यति बेला त केही भएको छैन भन्थ्यो त। अनिखेरि उसले कहीँ कतै एक रुपियाँ पनि खाएको उ गर्नुहोस्, म राजनीति छोड्छु भन्थ्यो त।
ए बाबा, त्यति बेला त कसरी हुन्छ त?
अनि तिनले
कसले रुपियाँ त एक सुको नि खाँदैन नि बाबा।
त्यो
मलाई अस्ति न सुन्नु सुन्नु, मैले व्यापार गरेर राखे, पैसा उठेन होइन, पैसा माग्न साथी आयो त जसलाई पैसा तिर्नु पर्ने त्यसैलाई, ए पैसा तिर्ने होइन भने चाहिँ पैसा बजार आउँदैन।
स्वर्णिम वागले अँ अँ अँ
हेर त बढ्ता नगराने, मेरो ऋणको बारेमा तैँले चिन्ता लिने होइन, तँलाई पैसा तिर्नुपर्ने छ मैले, मेरो ऋणको बारेमा तैँले चिन्ता गर्ने, कसरी तिर्नुपर्छ मलाई थाहा छ भने मैले अब बोल्ने ठाउँ छ त्यसले, मेरो ऋण हो नि त, तँलाई तिर्नु परेपछि त मेरो ऋण हो, मेरो ऋणको बारेमा तँ किन चिन्ता लिएर हिँड्छस्, मेरो ऋणको चिन्ता मैले लिने हो, कसरी तिर्नुपर्ने मलाई थाहा छ भने अब के बोल्नु, कहिले हुन्छ दाइ भन्छ एक।
अँ अँ अँ
अनि अर्को दिन आएर तैँले तिर्छु भने आएन, 2 हप्ता भइसक्यो दिँदैनस्, मेरो सामान लिएर गएर त्यो उसले मलाई सिमेन्टी दिएको थियो, यो सिमेन्टी लिएर गएर खाइस् भन्नु भन्नु उसले, मेरो सिमेन्टी खाइदिएछ होइन तैँले भन। अनि के भने मैले थाहा छ सिमेन्ट, तेरो सिमेन्ट मैले खाएको छैन, तेरो सिमेन्ट एक थोपो पनि एउटा चिम्टी पनि मैले खाएको छैन, बरु तेरो सिमेन्ट बेचिया पैसाले चामल किनेर भात पकाएर त्यो भात चाहिँ मैले खाइछु।
सिमेन्ट खाएको छैन, भात खाएँ।
सिमेन्ट खाएको छैन, भात खाइछु। अब पुग्छ गोल्डन वालेलाई 1 रुपियाँ नि चबाएको छैन, तर त्यहाँबाट आएको कमिसनले के के कुराहरू आइरहेछ त्यो चाहिँ पाइरहेछ।
साँच्चै तपाईँको घर नजिकको भाटभटेनी त 24 घन्टा खुल्ला हुने भयो नि है, त्यो चाहिँ राम्रो काम गर्यो जस्तो लाग्छ।
यो त होइन धेरै राम्रो कामहरू भाटभटेनी मात्र होइन, सरकारले यो त माओवादीले यो धुन्धकारी मैले धेरै भन्छु, जम्बर कटल लगाएर सिद्ध्यायो। हेर्नुहोस्, मसँग त्यतिखेर दुई चारवटा टिप्पर थियो, हेर्नुहोस् है, कस्तो आनन्द आएको थियो भने सिप्रदीले सिफ्ट वाइज कर्मचारी राख्थ्यो 8-8 घन्टाको दरले, त्यहाँ जागिर खाने मान्छेले एउटै शीर्षकमा काम गर्ने, एउटै पोस्टमा काम गर्ने मान्छे 3 जना हुन्थे एक दिनमा, हेर्नुहोस् है, 8 त्यहाँ 24 घन्टा सिफ्ट वाइज राखेको थियो। दिनभरि टिप गरेर आए पछाडि बेलुका राति लिएर गएर नैगापमा गाडी छोडिदिए पछाडि छ नि, भोलिपल्ट बिहान सर्भिसिङ भएर गाडी निस्किन्थ्यो र हामी काममा जान पाउँथ्यौँ। त्यस्तो चलेको थियो। जम्बर कटरलाई लिएर आएर श्रमिक माथि शोषण भयो भनेर लिएर गएर यसरी राति सुत्ने बेला कर्मचारी राख्न पाइँदैन भनेर बन्द गराइदियो,
ए ए त्यही भएर पो बन्द गराएको?
बन्द गराइदियो। अनि 3 सिफ्टमा काम गर्दाखेरि पाउने रोजगारी एक सिफ्टमा झरे पछाडि त्यो गयो गएन, अनि गाडी बनाउनलाई 3 दिन लाग्यो होइन, एकै दिन बन्ने गाडी 3 दिन लाग्यो होइन, अनि 2 दिनको खेर गएर होइन।
गयो। लाग्यो नि,
त्यही भएर मैले यो धुन्धकारी भने यो नेपाली उद्योग खोल्नुपर्छ भन्ने, अनि त्यस पछाडि गएर यस्ता सिफ्ट वाइज काम हुन थाले पछाडि इभन आवश्यक पऱ्यो भने राति मध्यरातमा मालपोत कार्यालय पनि खुल्ला हुनुपर्छ।
हो त।
अनिखेर पो दिउँसो काम गर्ने मान्छे दिउँसो काम गर्छ, सिफ्ट वाइज काम गर्छ, अनि उसको आफ्नो आवर कतिखेर खाली हुन्छ त्यतिखेर गएर काम गर्छ। अनि पो देशभरि डे नाइट गाडी चल्छन्, सबै कुरा चलायमान, फुल टाइम चलायमान हुन्छ।
यहाँ त घाम अस्त नेपाली मस्त, राजाको काम कहिले जाला घाम भन्छन् सरकारीमा।
मस्त। 10 बजे पछाडि होइन के भन्थ्यो भने काममा आउने मान्छेले के भन्थ्यो भने यसो गरेर बस्यो होइन, के छ 12 बजे जाने हो, 5 बजे हिँड्ने हो, मसिना 5 4:30 5 बजीतिर घाम अस्ताइहाल्छ हिँड्ने हो, आधी घन्टा खाजा खाँदाखेरि गइहाल्छ, अब अनि 5-7 किलो चुरोट खाँदाखेरि 1 घन्टा गइहाल्छ, जम्मा 2 घन्टा काम गरौँ भ्याट्टै 1000 नोट आइहाल्छ, जाऊ यार काममा भन्थ्यो कि ज्याला खान जाने मान्छे। ऊ त त्यसरी क्यालकुलेसन गरेर यसो गरेर कोदालो उचाले पछाडि दुईचोटि करङ तानो भने नि 2 कोदालो कम हाने भयो। यति करप्टेड हुन्छ मान्छे। अहिले हाम्रो गाउँतिर छ नि धेरै मान्छेले चलाइसके, के थाहा छ तपाईँले?
के
पिस रेट सिस्टम, घन्टाको हिसाबले खाना खाना आधी घन्टा बस्यो भने आधी घन्टा कटाइदिने, अनि घन्टाको 100 200 कति दिने गरेका छन् अहिले ज्याला।
हो र? ए ए घन्टाको हिसाबले?
200 रुपियाँ पैसा हो कि 200 300 कति दिएको छ होइन।
घन्टाको?
ड्याङ उठाउन आउँदाखेरि तपाईँको 3 घन्टा काम गरे सरल लिएर गयो, 3 दुना 600 दरले पैसा दिने पठाइदिइहाल्ने हो। 3 घन्टासम्म उसले पसिना काटेर गरोस् जेसुकै गरोस्, बिचा बस्यो भने बस्या समय घटाउने हो,
ए धेरै। ए राम्रो राम्रो।
नत्र कामै भएन नि, कामै भएन नि। 12 बजे आउने 5 बजे हिँड्ने होइन, अनि खाजा खान पर्ने दारूसहितको होइन, अनि त्यो चुरोटै नखाने मान्छे पनि तान्दै उडाउँदै गरेर 6 पटक चुरोट खाने, 2 पटक शीतल बस्न जाने, 2.5 घन्टा पनि काम नहुने, 5 जना खेताला लाग्ने, ठेका दियो भने 2 जना आउने, 3 घन्टा सिद्धियो भने हिँडिहाल्ने, आलु गोड्दा होस् या ड्याङ उठाउँदा।
अँ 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 मान्छे एडभान्स भइसकेछ तपाईँको।
अहिले पिस रेट होइन, पिस रेट नभए त भ्याउँदै भ्याउँदैन, ठगै ठग ठगै ठग। अब त्यो भए पछाडि फेरि उसलाई पनि फाइदा पिस रेट चाहिँ, जसले खट्न सक्यो 6 घन्टा 8 घन्टा खस्नु नि, 6 घन्टा 7 घन्टा जति गऱ्यो नि 1500 1600 रुपियाँ पैसा, 1600 1700 1800 2000सम्म बनाइदिएर लिएर हिँड्ने काम पाएको थिएन एकै दिन।
अँ एकै दिन।
उसलाई पनि राम्रो छ फेरि काम गर्नेलाई पनि।
खै अब त्यो खेत खन्न त बिहारबाट आउनु पनि भयो आजकल, के गर्ने?
अहिले त अब के खेत खन्न त अब त्यो खन्नुभन्दा बाँदरलाई चाहिँ मेलाउनु ठिक छ होइन। म त अहिले गाउँमा
त्यो खेत खन्न दिएको पैसा नै उठ्दो रहन्छ।
यहाँ सुन्नुहोस्, म मेरो 55 सालदेखि एउटा जग्गा बाँझो छ,
55 सालदेखि कति रोप्ने?
55 सालदेखि, 55 साल 56 सालको होला, त्यहाँ 3 रोपनी जान्छ जवारीमा।
अँ
मल अलिकति कम भयो, मकै छरेर आएको थियो, गोड्न जान भ्याइएन। हामी दाजुभाइ नि काठमाडौँ भयो नि, बुवा र आमा मात्रै घर। अनि त्यसपछि गएर त्यो माथि खेता गोड्न ओर्न जान ओर्न के पनि भ्याएनन्। त्यति बेला आमा पनि अलिअलि बिरामी हुनुहुन्थ्यो होइन, बिरामी भएको हुनाले त्यो भ्याइएन कि। अनि मकै पाएको, मकै भाँच्न गएको, पहिला आमाले 40 डोका भएको भन्नु गरेको थियो, जम्मैतिर मकै सिरा खोज्दाखेरि एक डोको भयो। दाजुभाइ दुईवटा डोका बोकेर गएको, एक डोको पनि भरि भएन। अनि के अरे थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ?
भन्नु।
आधी बाटोसम्म दाइले डोकामा मकै, डोकामाथि म, दुईजना बोकेर झर्या। अनि आधी बाटोबाट तलतिर आए पछाडि दाइ डोकामा अनि मकैमाथि दाइ, दाइलाई मैले बोकेर झर्या। तलबाट गाउँबाट बेसी झर्दाखेरि माथि गाउँको बारीबाट बेसी झर्या, तलबाट गाउँले डोका मान्छे बोकेर आएको अब चिनिन्छ नि त, अलिकति ऊ आउँदाखेरि को भने पछाडि गाउँमा त तपाईँको लुवाए खवाई जम्मैले चिनिने हो नि त, फलानु यहाँ पुगेछ भन्ने हुन्छ नि त। त्यो देखे पछाडि वाराङ के चाहिँ भयो त, अब घाइते भयो के भयो, डोकैमा बोकेर लिएर आइछन् भनेर गाउँले कुद्दै आए।
कुद्दै
किन भनेर भने अनि अब यो बारीमा मकै छर्नु म आउँदिनँ, भारी नपुगेर दाइ हालेर लिएर आएको मैले, भारी नपुगेर दाइ हालेर लिएर आएको।
भारी नपुगेर त्यसरी नै हिँडिन्छ है पहिला।
त्यसरी एकचोटि मैले, अनि त्यस पछाडि अर्को सालदेखि म त्यो बारीमा गएकै छैन।
त्यस्तो अवस्था छ हाम्रो त।
लगानी गरेको लगानी उठ्दैन होइन, मेरो मात्रै होइन, त्यहाँ पुरै डाँडै पुरै बाँझो भइसकेको छ, पुरै 70% बाँझो छ।
अब प्लटिङ त्यहाँ जानु पऱ्यो सर, प्लटिङ नभएर हो त्यस्तो भएको।
कोदो के को प्लटिङ गर्नु नि, घडेरी चाहिँ कति बनाउनु नि, 3 करोड नेपाली, अब 3 लाख किलोमिटर बाटो, बाटा दायाँ बायाँ 30 फुटा गडेरी हुने, कतिवटा गडेरी चाहियो?
जति बनाए नपुग्दो, जति बनाए नपुग्दो रहेछ, गरे गरे
6वटा गडेरी चाहिँ पुग्छ अहिले एउटा मान्छेलाई।
प्लटिङ हाने हाने छन्।
प्लटिङमा मात्रै भएका गडेरी जम्मै नेपालीलाई बाँड्ने हो नि, एक परिवारलाई 5वटा घडेरीका दरले बाँड्न पुग्ने त प्लटिङ गरिसकेको छ घडेरी।
प्लटिङ मात्रै
प्लटिङ मात्रै भएकोले पुग्छ भने 3 करोड 75 लाख घर होइनन् भने घडेरी कतिवटा छन् ल भन्नुहोस् मलाई।
खै
अहिलेसम्म घरधुरी सङ्ख्या 75 लाख पुगेको छैन,
खै बनाएको बनाइ गर्छन् के हो?
75 लाख घरधुरी सङ्ख्या पुगेको छैन। घडेरी कतिवटा? अब मलाई तपाईँ सुन्नु न, एउटै तपाईँको घडेरी कतिवटा? अब तपाईँको खेत होइन, तपाईँको खेत होइन त्यो घडेरी, नलिन्चोक हानिहाल्यो सबै हान्यो, त्यो जम्मै घडेरीमा परिणत भए।
हाम्रो त कति कति खेत त सकिगयो नि, सबै हानेको। अब
पहिला पो मेरो धान खाने खेत भन्नुहुन्थ्यो, अब डाँडाबारी थियो, डाँडै हानिहाल्यो, त्यो पनि घडेरी
धान खाने खेत। अब त म पनि छाती फुलाएर भन्न सक्छु, 50 के कति 50 त पुग्दैन, 30 लाख रुपियाँ आनामा फलेको साग भन्न सक्यो नि अब।
सक्यो होइन। अनि त्यो भन्यो, अब तपाईँको त्यो हुँदै गयो ती घडेरी।
अब प्लटिङ
हाइवे यत्रा छन्, हाइवेको दायाँ बायाँ जसको जग्गा छोए पनि घडेरी होइन, जहाँ छोए पनि घडेरी।
जहाँ छ पनि
अब मेरो हेर्नुहोस् है,
कहीँ फेरि हाइवेको छेउछाउ कहीँ खाली छैन भने पहिला पहिला त कति खाली हुन्थ्यो नि।
सुन्नु सुन्नु, मेरो अहिले घर भएको ठाउँमा त्यो गाउँकै माझ त्यो बाटो मजाले पुगेको छ, आँगना तपाईँले कार गरेर राखेका हुँदै हो। हो, ती दुई तिनवटा घडेरी बाँकी नै छन्, हेर्नुहोस् है, छ होइन तपाईँले कार घुमाएको ठाउँतिर दुई चारवटा घडेरी निकाल्न पुग्छ नि मजाले, 2 रोपनी भए पछाडि त त्यहाँ पुग्छ त घर बनाइकन खुलै आँगन राखेर नि पुग्यो होइन, त्यो जम्मै घडेरी हो नि त।
छ छ कटरकै बोट मुनि नै पुग्यो नि।
त्यस पछाडि गएर माथितिर माथि जाने बाटो छ नि, माथि जाने बाटोले लगभग लगभग मेरो हो त्यहाँ 100-150 मिटर जति बाटोले क्रस गर्छ, त्यहाँ जग्गा खाइरहेछ भने पछाडि त्यहाँ घडेरी कतिवटा सुन्नुहोस् है। अनि मेलम्ची जाने बाटोमा लगभग लगभग 300 मिटर बाटो चाहिँ 300 के 300 त छैन होला, 150 जति होला, 150 मिटर जग्गाको 15 दुना 30 मिटरका दरले 15 त्यहाँ 450 स्क्वायर मिटर जग्गा चाहिँ मेरा बाको मात्रै परिछ मेलम्चीबाट। अब घडेरी कति हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। माथिल्लोपट्टि कति 8-9 रोपनीको, 6-8 रोपनीको खलो होला, तलपट्टि 4 रोपनीको भन्ने सुनेको छु मैले। अब घडेरी कति हुन्छ? अनि अब म भनौँ है, अब तामाट प्लटिङ गर्दै भइहाल्यो। अनि भन्नु है, घडेरी घर बनाएर बस्ने मान्छे कहाँ छ थाहा छ?
कहाँ छ?
एउटा अस्ट्रेलियामा, अर्को युरोपको फिनल्यान्डमा
त्यही पनि यहाँ बिक्री भएको भए गर्दो रहेछ के हो?
होइन। अब त्यो अब गाउँको घर तपाईँले देखिहाल्नुहुन्छ, त्यो झुप्रो, 5वटा बेडरुम, एउटा किचन, अर्को बैठक, अर्को बरन्डा, अर्को छोरा बिहे गऱ्यो भनेदेखि छतैमा रत्तेली खेलाउन पुग्यो, के कौसीमै रत्तेली खेलाउन पुग्छ, छता जानु पर्दैन।
पुग्छ तपाईँ।
ओलीको बार्दलीभन्दा त ठुलै छ त मेरो त, मेरो त बैठक राख्नु पुग्छ हो।
छ नि, दुईवटा घर पो हो त तपाईँको त, होइन? दुईवटा घर पो जोड्या त।
अनि
ल सुन्नु, अनि यो के हो सर, यो निर्वाचन प्रहरीको चाहिँ लत्ता कपडा खरिदमा 60 करोड भ्रष्टाचार भयो भनेर कुर्ल्या कुर्लै छन् हाम्रो खगेन्द्र सुनार, यो चाहिँ के हो? आइजिपी साहब
एउटा कुरो सूचना भित्रैबाट पनि आएको हो, सुन्नुहोस्, भित्रैबाट खगेन्द्रलाई भित्रैबाट दिया हो, नत्र त्यसरी कुर्ले पनि सक्दैन।
भित्रबाट आएको?
आइजिबीलाई नि त्यो भनेको छ होइन,
अनि यसमा त यदि भ्रष्टाचार गरेको हो भने त तुरन्त तपाईँको छानबिन त गर्नु पऱ्यो नि त सर।
यस्तो हुँदैन। एउटा कुरो के छ भने नि तपाईँले बाहिर बसेर माइतीघर मण्डलमा तपाईँले सोधेर मैले उत्तर दिँदाखेरि हुन्छ, खगेन्द्रले चाहिँ समितिमा बसेर त्यसरी इन्स्टिच्युटलाई चाहिँ प्रश्न उठाउनु हुँदैन।
के खाने बस्ने त हुन्छ त?
अनि दानबहादुरलाई चाहिँ फेरि त्यो हाम्रो छ नि सुदन गुरुङले वा बालन शाहले दुवैले बर्खास्त गर्दा नि केही फरक पर्दैन, किनभने प्रहरीका कुनै पनि व्यक्तिलाई सब निकायको मान्छेले कमजोरी भेटे पछाडि हटाउँदाखेरि इन्स्टिच्युटलाई फरक पर्दैन।
किन?
जस्तो ध्रुवलाई ल्याउँदाखेरि, अच्युत कृष्ण हटाउँदाखेरि, सुडान काण्डमा दुईजना लिएर गएर जाग्दाखेरि होइन प्रहरीहरूको त्यो गरियो नि, यिनीहरूमा तपाईँको खास ठुलो समस्या हुँदैन, व्यक्तिगत रूपमा को परो के गरो भन्ने हुन्छ। तर समितिमा बोलाएर एउटा इन्स्टिच्युटको प्रमुखलाई तेजोवध गर्ने काम गरिएको जुन छ नि त्यो चाहिँ गलत हो, त्यो पनि सभासदले
अनि हानेछ भने त प्रश्न सोध्नु त पाइयो नि सर।
त्यसरी सोध्नु पाइँदैन, माइतीघर मण्डल होइन, यसमा छानबिन गर्नु पर्यो भन्नु पर्यो, आशा पुग्छ होइन।
हाने चाहिँ हो कि होइन? हाने चाहिँ हो कि उसले त्यही भने त, छानबिन गर्नु पर्यो।
त्यो त कसरी नि, उसो भए दानबहादुर उसले भनेको पत्याउने हो भने तपाईँको दानबहादुरले भने अर्को शब्द सुन्नुहुन्छ?
उसले के भने त, तैँले खाइस् भने।
मैले कति न चोखा मान्छेले चाहिँ मलाई दुधैले नुहाएको मान्छेले कुरा गर्यो, एक यही शब्दले खगेन्द्र पनि प्रश्न ऊ पनि आइहाल्यो नि, त्यही 60 लाख रुपियाँ पर्ने त होला नि, कति पर्ला र होइन, आइहाल्यो नि होइन। अर्को कुरो तपाईँको उनीमाथि आरोप लाग्यो दानबहादुरको होइन, कति नै दुधले नुहाएको मान्छेले सोध्या भनेर भनिसकेपछि, अनि अर्को यसै गरी मैले बोल्ने हो भने केही मान्छेदेखि बाहेक जम्मैले उठेर हिँड्नुपर्छ। अहिलेको लेखा समिति त्यो जुन राज्य व्यवस्था समितिमा 90% मान्छे करप्टेड रहेछन्। दानबहादुरको भनाइले पुष्टि गर्छ कि गर्दैन?
केही मान्छे बाहेक होइन?
केही मान्छे बाहेक अरू जम्मै उठेर हिँड्नुपर्छ, यो शब्द बोले हो कि होइन? हो कि होइन?
हो,
अब तपाईँ छानबिन कता चाहिँ गर्ने?
दोहोरै हो।
म त दोहोरो नेपाल सरकार, पुरै नेपाल, एउटा स्थायी सरकार अर्को अस्थायी सरकार, दुइटै डाका लुगा फुकाल्दे, लाज आफैलाई भयो, मुख छोपेँ मैले। ल
त्यही त, यो विषय चाहिँ जटिल भएछ। अनि यो के भन्छ, घन्टी सांसदको गतिमति चाहिँ कस्तो लागिरहेछ? कोही कता कोही कता के के हो यो?
ए तपाईँको अब यी चिठा परेर आएका भनेर भन्छ नि, चिठा त खुब चलेको छ नि अहिले,
त्यो पनि भन्नु नआउने उहाँ हिजो संसदमा कुरले हामीलाई चिट्ठामा परेर आएको भन्ने भनेर, अनि कस्तो
त्यो त भन्नु पर्दैन नि। आशिका त चिठामा परे पनि चिठा पनि आफूले किने होइन, बाटा भेटाएको चिठा परे।
नभन्नु है आशिका दिदी रुन्छन् फेरि।
रोए के भयो, रोए के भयो? खगेन्द्र सुनुवार आशिका तामाङले चिठा त परो परो, त्यो चिठा पनि यिनीहरूले 100 रुपियाँ तिरेर टिकट काटे होइन क्या, त्यो पनि अर्काले बाटा खसाले टिपिया।
अर्काको टिकट
राष्ट्रसभाको सदस्य हुन्, सङ्गठन गरे हो,
होइन, पानी सदस्य होइन नि त्यति बेला त, टिकट पाउँदा त पानी सदस्य पनि होइन,
हो, पार्टी सदस्य पनि होइन, होइन, उता कुलमानतिर गएर मिल्न थालेको थियो होइन,
होइन। अघिल्लो दिन त तपाईँको के भन्छ रासोपाको विरोध गरेर होइन त सडकमा उत्रेर
हो। अनि त्यहाँबाट लिएर आशिकालाई, आशिका त कार्यकर्ता हो, सङ्गठन गरे हो होइन, त्यही त्यो पुलमुनि फोटो खिचे होइन।
होइन, होइन।
अनि त्यो मान्छेलाई लिएर आएर टिकट दिएर, टिकट नआउने रे विदेशमा बुढी रे बुढा विदेश रे यताउति भन्दै गरे होइन, फेरि हाले हो। अनि शेरचन्द्र ओली हराउने बेला घन्टीमा भोट हाले, घन्टीको भोट बढी भए पछाडि आशिकाले यहाँ आएको। चिट्ठा पर्या मात्रै होइन भने चिट्ठा पनि बाटा भेटाएको,
चिट्ठा पनि बाटा भेटाएको।
चिट्ठाको त्यो कोड नम्बर हुन्छ नि, त्यो पनि बाटा भेटाएको। अनि त्यही भएर त रिसाएको नि। हिजो एमाले सभासदले छ नि चिट्ठा परेका सांसद भने होइन नि त, उनले भनेको छ नि सरकार के हेरेर बसिरहेछ, चिट्ठामा रमाएर बसिरहेछ। त्यो चिट्ठा त मैले उठाएको प्रश्नको हो नि त, भ्याट बिलको हो नि चिट्ठा, खोज्दै गर्दै सोडियमवालालाई हारे हो नि त। अब आशिकालाई चोरले कुटो तान भन्ने बित्तिकै घ्वार्रै तानेर चिट्ठा हामीलाई चिट्ठा छैन नि चिट्ठा भने।
त्यही होइन, कन्टेन्ट एकातिर, विषयवस्तु एकातर्फ होइन, चिच्याउने कराउने त्यसो।
चिच्याउने नियमावली पनि होइन र शब्द पनि होइन। त्यसमाथि फेरि सदनभित्र छ नि त्यो विधायकहरू हुन्, त्यहाँ विधायक भनेको त छुट्टै संस्था हो, इन्स्टिट्युट हो त्यो राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा छुट्टै।
अनि त्यो
कार्यपालिकामाथि व्यवस्थापिकाले प्रश्न उठाउने हो, ती सबै सदस्य एकै ठाउँमा हुन्, चाहे काङ्ग्रेस एमाले। त्यो त उही एउटै घरभित्र बस्दाखेरि छोराहरूको कोठा त्यो, पूजा कोठा यो, मास्टर बेडरुम यो, बैठक कोठा यो, पाहुना कोठा त्यो भनेर मात्रै छुट्टाएको हो क्या, घर एउटै हो, विधायकहरू हुन् त्यहाँ।
हो त।
विधायकहरूले कसलाई प्रश्न उठाउने भन्दा कार्यपालिकालाई उठाउने हो, मन्त्रीहरूलाई। मन्त्री राजसभाको छ अरे भन्ने बित्तिकै एक एक आऊ ल विधायक विपक्षी दलको जस्तो बोलेको छ, मलाई चड्कन गालैमा हान्नु पर्यो सरकारले। जस्तो हिजोको केसले म भन्छु नि, रोस्टमबाट इन्दिरा राणा मगरले बोलेको शब्दलाई हातमा लिएर कि इन्दिरालाई समातेर लिएर अहिले हतकडी लगाएर के कस्टडीभित्र लिएर गएर छानबिन सुरु गरिहाल्नुपर्छ। उनले के भन्यो थाहा छ तपाईँलाई? मैले बोलेँ भने 1000 मान्छे त अहिले जेल हाल्न सक्छु।
इन्दिरा राणा मगरले
हिजोको तपाईँले सुन्नु न। अनि विधायकले 1000 मान्छेको करतुत थाहा रहेछ, प्रतिनिधि सभाको रोस्टममा गएर यो कुरो भन्छ, किन लुकाएको? अपराधी लुकाएको किन? कि सांसद छोड कि मान्छे पक्र।
पक्कै अपराधीलाई बचाउन त पाइँदैन।
अपराधी बचाउनु पाइन्छ कसले? रुलिङ पार्टीको सभासदले। कहाँ भने पार्लियामेन्टको हो रोस्टमबाट,
पूर्व उपसभामुख
पूर्व उपसभामुखले तुरुन्तै राजीनामा दिएर जानुपर्छ, होइन भने 1000जना समाउनुपर्छ। यस्ता पाङ्ग्रे तिमीहरूको त माका फुइँ देखाउने ठाउँ होइन के त्यो? लाज गराउने जनतालाई। पार्लियामेन्ट गरिमा कसरी बाँकी राख्छौ तिमीहरूले? गरिमा राख्नलाई उचित शब्दहरू र पूर्ण पुग्ने कुराहरू बोल। त्यही भएर भने यी चिट्ठा त चिट्ठा, चिट्ठा पनि आफ्नै नतिर्या, बाटा खस्या टिप्या खोस्या। अन्थोनी भन्ने थियो नि एउटा, अन्थोनी के भन्ने चिट्ठा पर्ने, तुम्हारा कामै औँठा लगाना, अन्थोनीका बात करना नहीं, लगाऊ औँठा भन्थ्यो नि, त्यो लिएर गएर औँठा पऱ्यो नि परेश रावलको एउटा फिल्ममा औँठा लगाउने भनेर पैसा झर्ने छ नि त।
ए त्यो हेराफेरी के भन्ने न,
के अकबर अन्थोनी कि के भन्ने, अन्थोनी भन्ने छ परेश रावलको क्या। चिठा परे पछाडि दारुवाला चिठा पर्छ, चिठा परे पैसा दिए पछाडि ढल्छ के, ऊ पर्छ नि त। जम्मै पुरै गाउँलाई पैसा बाँड्नु पर्ने हुन्छ नि त्यहाँ। बडा रमाइलो फिल्म थियो त्यहाँ होइन।
खै के मैले
तेरो काम के? तेरो औँठा लाउने काम होइन, अरू के तँलाई अन्थोनीको के हो? अन्थोनी तँलाई केलाई चाहियो? औँठा लिन, औँठा लि भनेर भने जस्तो। यिनीहरूको काम ढ्याप ढ्याप हान्ने हो, ढ्याप ढ्याप हान न, ढ्याप ढ्याप हान।
स्मार्ट ट्याप ट्याप एरिया
उसको औँठा लिने काम हो, यिनीहरूको ढ्याप ढ्याप हान्ने काम हो। आजभोलि त मलाई यस्तो रिस उठेछ रासोपाको। ए बाबा सुन्नु सुन्नु, सांसद ढ्याप ढ्याप, सांसद ढ्याप ढ्याप, जेनुन शब्द उठाउने सांसद छन् नि त्यहाँ।
होइन तर सुन
रासोपामा कमी छैन क्या। संसदीय गरिमा र संसदमा उठाउनु पर्ने प्रश्नलाई प्रस्तुति पनि एकदम राम्रोसँग दिएर सदना आवाज उठाउन सक्ने सांसदहरू जितेर आएका छन्। त्यो मलाई विश्वास लाग्छ। उनीहरूमाथि म पचासौँजना छन्, छन्मा होइन, छन् मात्र होइन, पचासौँजना छन्। अब त्यत्रो छन्, उनीहरू उठाउँदैन। जो कन्ट्रोभर्सीमा पर्छ त्यो कन्टेन्ट बन्छ, कन्टेन्ट बोलेको बोलै गर्छ दिनौँ, बोल्न नपाए झोलै बोकेर हिँड्छ।
एटेन्सन सिकर हो कि जस्तो लाग्छ।
सुन्नुहोस्, अब त्यसले केही सिक्नु पर्दैन। सांसद ढ्याप ढ्यापे, अब घन्टी टिनिनु भयो त्यो अस्तिदेखि, अहिले त भ्याट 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 भिएटी भिएटी भ्याट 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 गर्छ, घन्टी टिनिनी गर्नु छोडो।
किन भ्याट भ्याट चाहिँ किन गरे,
भिएटी
केमा लाग्यो र भ्याट?
कहिले झिक्ने कहिले हाल्ने, बिजुलीमा त छुट्याएकै छैन।
अनि सुन्नु, यो एक दुईवटा पेसा व्यवसाय होइन, रोजगार केही पनि नभएका सांसदहरूले झ्याम्म झ्याम्म ब्रान्ड न्यू ब्रान्ड न्यू गाडी किनेका छन् होइन, अनि यिनीहरूले 4 महिनामा गाडी किन्न सक्ने हैसियत चाहिँ कसरी बनाए?
त्यो त मैले सब सजिलै भनेको छ नि, 2 भोट कम आए भट्टीमा, 2 भोट बढी भए पछाडि गड्डीमा,
फेरि भन्नु त
2 भोट कम आए भट्टीमा, 2 भोट बढी आए गड्डीमा।
त्यो कसरी भन्छ?
अब कसरी हुनु नि तपाईँलाई थाहा छ नि, मलाई थाहा छ। माथिगर मण्डलमा बसेर चिया पयातिर भन्थे, अहिले गाडी चढेर सदन छिरिया छन्।
हो नि, हो, तपाईँको आँखाले देखा हो नि यो कुरा।
अब मेरो आँखाले खिच्नेहरू तपाईँको क्यामेराले खिच्या
मैले गलत बोलेको छैन नि, गलत बोलेको छैन नि।
छैन,
यिनीहरूको पेसा व्यवसाय रोजगार केही छैन, अनि कहाँबाट आयो त भने
केही पनि छैन। यिनलाई भन्छ नि AI extra ordinary corrupted person.
AI
AI ordinary एक एक्स्ट्रा अर्डिनरी करप्टेड पर्सन भनेको यस्तो मान्छे हुनलाई चाहिँ के हुनुपर्छ थाहा छ? न पदीय जिम्मेवारी हुन्छ, न स्रोत भएको ठाउँमा रहन्छ। स्रोत भएको ठाउँमा भयो, स्रोत भएको ठाउँ छ ऊ। स्रोत पनि छैन, पद पनि छैन, घुस कसरी आउँछ?
त्यही त मैले
अब दुइटै नभएको मान्छेले कमाउने पैसा लिएर आयो, क्युआर बाँडो, स्रोत व्यवस्था गरो, स्रोतले गाडी चढेर हिँडो भने पछाडि यो एक्स्ट्रा अर्डिनरी
करप्टेड।
करप्टेड पर्सनमा पर्दैन। हुँदै नभएको चिज खान सक्ने मान्छे पो खाने त, भएको खाने त जसले नि खान्छ नि।
ल धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।